लुम्बिनी प्रदेशका मन्त्रीले शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख आमिक शेरचनले बिहिबार नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले बिहिबार 7 जनालाई बिना विभागीय मन्त्रीमा नियुक्त गरेका थिए। यसअघि 4 सदस्यीय मन्त्रीमण्डल रहेको लुम्बिनीमा अब 11 सदस्य बनेको हो।
नेपालको सार्वभौम सत्ता र
सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु
राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
मुख्यमन्त्री महराले एमालेबाट दिनेश पन्थी, अर्जुनबहादुर केसी, भूमेश्वर ढकाल र रत्नबहादुर खत्री, नागरिक उन्मुक्तिबाट धर्मबहादुर चौधरी, स्वतन्त्र सांसद खड्गबहादुर बस्नेत र एकीकृत समाजवादी पार्टीबाट भगवती अधिकारीलाई मन्त्रीमा नियुक्त गरेका हुन्। यसअघि चैत 23 गते मुख्यमन्त्रीमा नियुक्त भएका माओवादी केन्द्रका जोखबहादुर महराले बिना विभागीय मन्त्रीमा एमालेबाट चेतनारायण आचार्य, माओवादीबाट दिपेन्द्र पुन र जसपाबाट भण्डारीलाल अहिरलाई मन्त्रालयको जिम्मेवारी दिएका थिए। आचार्यलाई अर्थ, पुनलाई स्वास्थ्य र अहिरलाई कृषि मन्त्रीको जिम्मेवारी दिएको थियो।